कुनै बेला एमालेको किल्ला भनेर चिनिने झापा जिल्ला पछिल्लो प्रतिनिधि सभा निर्वाचनसँगै नयाँ राजनीतिक सन्देशको केन्द्र बनेको छ। नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथमा छु राजेश धामी। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाल रैबार। लामो समयसम्म एमालेको आधार क्षेत्र झापामा आएको अप्रत्याशित मत परिणामले नेपाली राजनीतिमा गहिरो बहस सुरु गरेको छ। विशेष गरी झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीको हारले केवल एउटा निर्वाचन क्षेत्रको परिणाम मात्र होइन, बदलिदो मतदाताको मनोविज्ञान र राजनीतिक प्रवृत्तिको सङ्केत दिएको छ। केपी शर्मा ओली झापाको राजनीतिमा मात्र होइनन्, राष्ट्रिय राजनीतिमा पनि 4 दशकभन्दा बढी समयदेखि प्रभावशाली व्यक्तिका रूपमा चिनिँदै आएका थिए। बहुदलपछि भएका अधिकांश निर्वाचनमा उनले झापा 5बाट सहज विजय हासिल गर्दै आएका थिए। यही कारणले यो क्षेत्रलाई उनको सुरक्षित राजनीतिक आधार किल्लाका रूपमा हेरिन्थ्यो। तर पछिल्लो निर्वाचन परिणामले त्यो आधार पूर्ण रूपमा बदलिदियो। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग ओली झन्डै 50,000 मतान्तरले पराजित भए। यस्तो ठुलो मतान्तरले भएको हारले एमाले भित्र मात्र होइन, समग्र नेपाली राजनीतिमा पनि ठुलो तरङ्ग पैदा गरेको छ। धेरैले यसलाई केवल ओलीको व्यक्तिगत हार नभई एमालेको परम्परागत प्रभावमा आएको ठुलो चुनौतीका रूपमा हेरेका छन्। इतिहास हेर्दा 2048 सालदेखि झापा 5मा ओलीको बलियो गढ मानिन्थ्यो। यद्यपि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी माओवादीका नेता विश्वदीप लिङ्देनसँग पराजित भएका थिए। यो हारलाई अपवादका रूपमा लिइन्थ्यो। त्यसपछि 2074 र 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनले अत्याधिक मत ल्याएर पुनः आफ्नो प्रभाव कायम राखेका थिए। तर यसपालिको परिणामले त्यो निरन्तरता तोडेको छ। विश्लेषकहरूका अनुसार यो परिणामलाई केवल मतको अङ्कगणितमा सीमित राखेर बुझ्न सकिँदैन। यसको पछाडि स्थानीय राजनैतिक अवस्था, मतदाताको अपेक्षामा आएको परिवर्तन, पार्टीभित्रको सङ्गठनात्मक समस्या र नयाँ राजनीतिक प्रवृत्तिको प्रभाव जस्ता धेरै पक्षहरू जोडिएका छन्। झापा कम्युनिस्ट आन्दोलनको ऐतिहासिक केन्द्र मानिने भएकाले यहाँको राजनीतिक परिवर्तन अझ महत्त्वपूर्ण मानिएको छ। झापाबाटै उदाएका ओलीले 3 दशकभन्दा बढी समय राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेले। प्रधानमन्त्रीका रूपमा उनले देशको राजनीति र विकासका बहसमा पनि ठूलो प्रभाव पारेका थिए। तर समयसँगै मतदाताको अपेक्षा परिवर्तन हुँदै गएको देखिन्छ। पहिले नेताप्रतिको निष्ठा र पार्टीप्रतिको प्रतिबद्धताले चुनाव परिणाम निर्धारण गर्थे भने अहिले मतदाताले काम, पारदर्शिता र नेतृत्व शैलीको मूल्याङ्कन गर्न थालेका छन्। झापा 5को परिणामले यही परिवर्तनलाई स्पष्ट रूपमा देखाएको छ। लामो समयदेखि परम्परागत दलप्रति असन्तुष्ट बनेका मतदाताहरू वैकल्पिक राजनीति र नयाँ नेतृत्वप्रति आकर्षित हुँदै गएका छन्। विशेष गरी युवा मतदाताहरू पुराना दलबाट टाढिँदै स्वतन्त्र र वैकल्पिक उम्मेद्वारहरूतर्फ झुकेको विश्लेषण गरिएको छ। यसै पृष्ठभूमिमा बालेन्द्र शाहको लोकप्रियता महत्त्वपूर्ण कारण बनेको देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि उनले परम्परागत राजनीतिक ढाँचाभन्दा फरक नेतृत्व शैली प्रस्तुत गरे। सामाजिक सञ्जाल मार्फत सक्रिय संवाद, पारदर्शिता र काममुखी छविले युवामाझ उनको प्रभाव उल्लेखनीय रूपमा बढाएको थियो। निर्वाचन अभियानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल प्लेटफर्महरूको प्रभावकारी प्रयोग गरेको देखिन्छ। सामाजिक सञ्जाल, अनलाइन अभियान र युवा स्वयंसेवकहरूको सक्रियताले व्यापक जनसमूहलाई आकर्षित गर्न सहयोग गरेको थियो। यसको विपरीत ओलीको चुनावी अभियान परम्परागत शैलीमा सीमित रहेको टिप्पणी गरिएको छ। समग्रमा हेर्दा झापा 5को परिणाम केवल एउटा निर्वाचन हारेको हार जितको कथा मात्र होइन। यसले नेपाली राजनीतिमा नयाँ राजनीतिक चेतना, बदलिदो मतदाताको मनोविज्ञान र वैकल्पिक नेतृत्वको उदयलाई सङ्केत गरेको छ। आगामी दिनमा परम्परागत दलले मतदाताको अपेक्षा र नयाँ राजनीतिक प्रवृत्तिलाई कसरी सम्बोधन गर्छन् भन्ने कुरा नै नेपाली राजनीतिका लागि निर्णायक बन्ने देखिन्छ।